कैलाश सिरोहिया बाहिर निस्किने बित्तिकै त फेरि रवि लामिछाने पनि आगो ओगर्ले छन् होइन संसदमा।
होइन, रवि लामिछाने भर्सेस कैलाश सिरोहिया भएर अहिलेको राष्ट्रिय राजनीति तातिरहेको अवस्था छ। कैलाश सिरोहिया वास्तवमा कान्तिपुर मिडिया ग्रुप केएमजीलाई सत्ताको एउटा प्रभावकारी हतियार बनाउन चाहन्थे। मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले भने जस्तै उनले मिडिया न्युज म्यानुफ्याक्चरिङ गर्थे र त्यसलाई इम्पोज गर्थे, प्लान्ट गर्थे र त्यो आधारमा उनी धन्दा सेठ भए। र नेपालको सबभन्दा ठुलो मिडिया टाइकुन जो आफूलाई रूपक मर्डोक सरह शक्तिशाली सम्झन्थे, उनीसँग 7वटा त मिडिया थियो, अखबार थियो, टिभी थियो, एफएम थियो, सोसल मिडिया थियो, के थिएन उनीसँग। र उनी आफ्नो इसारामा नेपाली राजनीतिलाई घुमाउन सक्छु भन्ने विश्वास राख्थे। देशी विदेशी शक्ति केन्द्रसँग उनको अनन्य रूपमा आन्द्रा गाँसिएको थियो। हेर्दा हेर्दै त्यही कैलाश सिरोहियाको व्यक्तित्व पनि हिउँझै पग्यो। र आजको अवस्था के छ भने कैलाश सिरोहिया रिहा त भए, अब रवि लामिछाने विरुद्ध उनी कानुनी उपचारको लागि अदालत जान्छु भनेर पनि डुक्रिरहेको अवस्था छ।
ए भनेका छन् कानुनी रूपमा चाहिँ अदालत जान्छन् रे कैलाश सिरोहिया
त्यो भनिसकेका छन्, घोषणा गरेका छन्। अब उनी त घाइते भएको साँप वा बाघ जस्तो प्रतिशोधी भएर जाइलाग्ने मुडमा भएको मैले देखेको छु। र यो जङ्गलमा चितुवा कराउने तपाईँको खोरमा सिँगारी बाघ र हराउनेको जस्तै संयोग हो कि या के हो, जतिखेर कैलाश सिरोहिया न्यायिक हिरासत रूपी हस्पिटलमा थिए, उनी त नाम मात्रको हिरासतमा थिए। इनफ्याक्ट उनी हिरासतै बसेनन् नि।
बाहिरै बसे क्या होइन।
यहाँबाट उनी गाडीमा गए, त्यो रात त्यत्तिकै बितिको, चियासिया खाए, नास्ता सास्ता गरे। अब भोलिपल्ट तयार भएर अदालत गए, पर्सिपल्टदेखि उनी हस्पिटलाइज भइहाले होइन। अब सुगर, प्रेसर, धपेडी के के अगेरा बगेरा औषधि मलबत्ता बोकेर गएका थिए। र मैले तपाईँलाई यति कुरो भनौँ कि नेपालको सत्ता राजनीतिको माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट जसको माइबाप दिल्ली वा वासिङटनमा भएको विश्वास गरिन्छ, तिनीहरूसँग मेरो अनन्य रूपमा आन्द्रा गाँसिएको छ भन्ने उनको जिकिर हो।
त्यसो भए कैलाश सिरोहियाले चाहिँ मुद्दा हाल्यो भने चाहिँ रविलाई चाहिँ होइन के हुन्छ यहाँ चाहिँ पुण्य सर?
होइन, एउटा मुद्दा त अनुपम भट्टराईले हालिहाले नि, जो गगन थापा र कैलाश सिरोहियासँग एकदमै गाँसिएका छन्। तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने यो देश जसरी चलिरहेको छ, अघि तपाईँ हाम्रो क्याजुअल टक भएको थियो, अब माधव कुमार नेपालको भूमिकाले यो सरकारको अस्तित्वलाई कमजोर बनाएको त होइन। जस्तो उनी शेरबहादुर देउवाका गएर खिचडी त पकाएका होइनन्, जबकि तपाईँलाई थाहा छ त्यो नेकपा यस भन्ने पार्टी पनि विभाजनको सङ्घारमा पुगिसकेको सूचना आएको छ। त्यति मात्रै होइन, झलनाथ खनालजीले त स्पष्ट रूपमा यो सरकारप्रति हाम्रो समर्थन इन्ट्याक्ट छ भनेर आफ्नो वक्तव्यबाजी जारी गरिसकेको अवस्था छ। र त्यसकारण माधव नेपालले पनि प्रचण्डसँग सरसल्लाहकै आधारमा गएको छु भनेर पानीमाथिको ओभानो बन्न त खोजेका छन्, तर परिस्थिति
के भन्न खोजेका छन्, के गर्न लागेका हुन् खासमा उनले चाहिँ?
अब के गर्न लागेको भन्दा पनि याद गर्नुहोला कि अहिलेको सत्ता समीकरण चुत्थो ढङ्गले भत्काउने गरी उनी अगाडि बढेको हो कि भन्ने हामीलाई बेनिफिट अफ डाउट छ, शङ्काको सुविधा छ। If and बटको कुरै छैन, यही सरकार at any cost at any rate टिकाउनुपर्छ भनेर माधव नेपाल अगाडि बढिरहेको अवस्था हामीले हिजो बुझेका थियौँ। आज उनी युटर्न गरेका त होइनन्, नयाँ खिचडी त पकाउन खोजेका होइनन्, किनभने अब कुनै पनि समय आरजु देउवाको घरसम्म पुलिसको भ्यान जान सक्ने कैलाली टिकापुर जग्गा अनुसन्धानको विषय पनि तीव्र रफ्तारले अगाडि बढिरहेको
तर अब चाहिँ यसो बुझ्दाखेरि चाहिँ अस्तिसम्म तपाईँले राणा जुन हुनुहुन्छ आर्जु राणा, उहाँ चाहिँ एक हप्ता पछाडि चाहिँ उहाँ पक्राउ पर्नुहुन्छ है भनेर तपाईँले भित्रमा भन्नुभएको थियो होइन।
भित्र
अब त दुई चार दिन पनि भएछ होला, अब दुई तिन दिनमा त उहाँ त पक्राउ पर्ने ठोकुवा देखियो होइन त।
समय छ, समय छ, कुर्नुहोस्। र अब कुनै पूर्वाग्रह साध्ने आधारमा, निश्चित मतलब सिद्ध गर्ने आधारमा होइन कि वास्तविक रूपमा सरकारी जमिनमा व्यक्तिकरण गर्ने अपराध भएको छ नि त। तपाईँले बुझ्नुपर्छ यो कुरा, एकदम महत्त्वपूर्ण ध्यान दृष्टिका साथ तपाईँले हेर्नुपर्छ।
जग्गाको बारेमा कुरा गरौँ होइन, के हो खासमा जग्गा चाहिँ आर्जु राणाले चाहिँ घोषणा गरिन्,
अब जग्गा हो, यो जग्गा जुन छ त्यो सरकारी स्वामित्वको हो। यो महा ललिता निवास काण्ड हो। किन भन्दैछु भने 60-30 बिघा जमिन यानि कि 600 कट्ठा जग्गाको जो हेराफेरीको सवाल छ, त्यति मात्रै होइन, गगन थापामाथि पनि तीव्र रूपमा अनुसन्धान अगाडि बढिरहेको कुरा आएको छ। तपाईँलाई थाहा छ अहिले गगन थापा पनि डेन्जर जोनमा छन्। नेपालको सूचना 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा उनले अमेरिकालाई दिएको भन्ने कुरा छ। जुलियन असान्जको प्रतिवेदनमा त्यो किटिएको छ विकलिस्टमा। त्यही कुरा रवि लामिछानेजीले उठाइरहेको अवस्था छ। त्यति मात्रै होइन, यहाँनिर के छ भने सत्ताको हेर्नुहोस्, यो सत्ताको वरिपरि चास्नी चाट्न घुम्ने ऋषि धमला जस्ता सत्ताजीवी मान्छेहरू जो नेपाली मिडियाको कलङ्क बनेर अगाडि आइरहेका छन्, त्यस्ता मान्छेहरू पनि तपाईँले देखिरहनु भएको छ होइन।
तर पछि त हट्यो अहिले चाहिँ होइन ऋषि धमला।
अब उनी पछाडि अगाडि उनको केही ठेगानै छैन नि। उनी जस्तो घटिया सोच, निम्न स्तरीय सोच भएको मान्छे छैन नि। अनि अर्को कुरो पनि मैले तपाईँलाई भन्नै पर्छ,
घटिया नै भन्नुहुन्छ ऋषि धमलालाई तपाईँ?
त्यो उहाँको निम्नकोटिको सोच होइन। यो देश चलाउन सकिँदैन भने भारतमा लगेर गाभ्नुपर्छ भन्ने दुर्गा प्रसाईको विचार सम्प्रेषण गर्ने मान्छे घटिया, निकृष्ट, निर्दयी हुन्छ कि हुँदैन? देशघाती हुन्छ कि हुँदैन? तपाईँ मलाई जवाफ दिनुहोस्। अनि अर्को कुरो, केही भुस्तिग्रे चेतनाका केटाकेटी सांसद भएका छन्, जो केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश टाइपले संसद भवन अगाडि जान्छन्, उफ्री ताफ्री गर्छन्, उल्फा कुरा गर्छन्। आज सन्दीप लामिछानेको भिजा नआउने स्थिति कसरी बनायो भने यही ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीहरूको केटाकेटी हरकतले बनायो। किनभने हाम्रो अमेरिकी राष्ट्रपति जोया बाइडेनसँग कुनै दुश्मनी छैन, तर त्यहाँ जोया बाइडेनको फोटो किन जलाइयो? व्हाइट हाउसले उल्फा कुरा गरेर, केटाकेटी कुरा गरेर, जोकर जस्तो भएर व्हाइट हाउसै सिद्ध्याउँछु किन भनियो? राजदूत खेद्ने कुरा किन गरियो? सरकारले जबकि पर्सना नन ग्राटाको विषयमा सपनामा पनि सोचेको छैन। हामीलाई अमेरिकाका कतिपय पोलिसीसँग सहमति वा असहमति छ भने त्यसबारेमा वैचारिक डिस्कोर्स गर्ने अनुमति छ, तर अब कुटनीति भने के हो, फरेन पोलिसी के हो, इन्टरनेसनल रिलेसन के हो, डिप्लोमेसी के हो, यो विषयमा जिरो नलेज भएका यस्ता केटाकेटी जसलाई कसो अस्ति रवि लामिछानेजीले भारतीय सेनाको हतियार परीक्षण गरे भन्ने एकजना माननीय सांसदजी हुनुहुन्छ, उहाँले जग हँसाउनु भयो। कृपया तपाईँले नेपालबाट एसएलसी र +2 गर्नुभएको छ भने सर्टिफिकेट दिनुहोस् भनेर कसो उहाँले भन्नु भएन क्या। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीपट्टि फर्किएर आज पनि म तपाईँलाई भन्न चाहन्छु, नेपाल अमेरिकाको सम्बन्ध खराब बनाउन चाहनेहरूले धमिलो पानीमा माछा मार्न खोजे। हामी चाहन्छौँ सन्दीप लामिछानेलाई भिजा दिनुपर्थ्यो, दिनुपर्छ। अहिले पनि 11th आवरमा केही चमत्कार हुन्छ कि भनेर पनि हामी सोचिरहेका छौँ। दोस्रोचोटिको लागि पनि उहाँको भिजा अटेम्प्ट असफल भएको छ, उहाँले पाउनु भएन। अब उहाँले भिजा नपाउने बित्तिकै आकाशै खस्यो, धरती नै फाट्यो, 10 रेक्टर स्केलको भूकम्प आयो भन्ने पनि होइन। नरेन्द्र दामोदर दास मोदीलाई पनि दिएको छैन, कुनै समय रोजर फेडररलाई पनि दिएको छैन।
तर पारसलाई दियो नि होइन, पारसलाई दियो।
होइन, दिइहाल्छ त, साधारण मान्छेलाई पनि मल्टिपल भिजा दिन्छ। कहिलेकाहीँ असामान्य मान्छे, पेरुको पूर्व राष्ट्रपति अल्बर्टो फुजिमोरीलाई दिएन, भारतीय अर्का मुख्यमन्त्री चन्द्रबाबु नायडूलाई दिएन। त्यसकारण यस्ता धेरै उदाहरणहरू छन् जसको विषयमा हामी धेरै व्याख्या गर्न सक्छौँ।
जस्तै अन्तिम अन्तिममा छ होइन, रवि लामिछानेले हिजो बोलेका कुराहरूमा चाहिँ तपाईँ चाहिँ के हुन्छ नि सहमत हुनुहुन्छ कि होइन विमत हुनुहुन्छ?
होइन, उहाँले एकदम अमूल्य कुरा गर्नुभएको छ कि देशमा सुशासन, विधिको शासन खडा गर्नको निम्ति हामी अगाडि बढ्नुपर्छ। रवि लामिछानेको सत्तारूपी राजनीतिक जहाजलाई यिनीहरूले टाइटेनिक बनाउन खोजेका छन् नि। हो, 1912मा दुर्घटनाग्रस्त भएको संसारको सबभन्दा विशालकाय जहाज टाइटेनिक, जो आइसबर्ग, एटलान्टिक ओसनको आइसबर्गमा ठोकिएर धुजा धुजा भयो, हो त्यो आइसबर्ग बन्न दिनु हुँदैन नेपाली राजनीतिको जहाजलाई। यदि त्यो आइसबर्गमा ठोकिन्छ भने त्यहाँ रवि लामिछाने मात्रै हुने छैनन्, गगन थापा हुनेछन्, सिरैया हुनेछन् आदि इत्यादि तपाईँ बुझ्नुहोला। र नेपालको शान्ति प्रक्रियालाई डिरेल गर्न चाहने तत्त्व हिजो जो थिए त्यही तत्त्व आज हाबी भएर देशमा शान्ति, स्थिरता र विकासको माहौल भान्न खोजिरहेका छन्। रवि लामिछानेको राजनीतिक समाप्त पार्छु भनेर कसैले पनि क्रिया कसम नखाए हुन्छ।
कैलाशजी पनि अगाडि नबढे हुन्छ।
होइन, कैलाश हेर्नु त कैलाश शब्दकै अपवित्र बनाएको, नाम खराब गरेको। एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने नेपालको इतिहासको सबभन्दा बेइज्जतीको पत्रकार हुन पनि नालायक ऋषि धमला जस्ता मान्छेले रवि लामिछानेमाथि अट्याक गर्नुको कुनै पनि अर्थ छैन। त्यही भएर मैले तपाईँलाई भनेको के भने आजको दिनमा मिडिया जनमुखी हुनुपर्छ, जनपक्षीय हुनुपर्छ, सोसियल मिडिया यसको लागि जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय सम्वाद धन्यवाद हजुर।
र अर्को कुरो, कैलाश सिरैयाको मुद्दा सिद्धिएको छैन है, उनको मुद्दा समाप्त भयो भनेर यदि कसैले परिकल्पना गर्छ भने, यदि उनको मुद्दा बिचैमा टुङ्ग्यो भनेर अथवा उनले उन्मुक्ति पाए भनेर सपनामा पनि नदेखे हुन्छ। र यो मुद्दा जारी छ, अदालतले दुधको दुध पानीको पानी छुट्याउँछ। घाँसीराम सिरैया माडवारीका छोरा कैलाश सिरैया, जसले अङ्गीकृत बाबुआमाको हैसियतले अङ्गीकृत नागरिकता पाउन सक्थे, तर उनले वंशजको कसरी पाए? बिचरा बुढेसकालका अन्तिम दिनहरू गनिरहेका शरद कुमार दाहालदेखि काशीराज भट्टराईसम्मका मान्छे र आज कस्तो अप्ठ्यारो परिरहेको छ। शरद कुमार भट्टराई र काशीराज दाहालको अप्ठ्यारो देख्दा मलाई त एकदम ताजुब लाग्यो, यही भन्छु।
हजुर, हस्, thank you so much हजुर।
Thank you.